साथीहरू, welcome welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु है साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। मैले चाहिँ भिडियो राम्रो आउँछ भनेर यो घामबाट स्टार्ट गरिसकेको छु भिडियो होइन। अब म चिया पकाउनु पर्ने हुन्छ, दिउँसोको खाजा। ल अब चिया पकाउन जाउँ है त। चिया पकाउन किचन कोठामा आइसकेको छु होइन साथीहरू। आज चाहिँ मलाई कन्फ्युज भएको छ खाजा के पकाउँ के पकाउँ के पकाउँ, दिमागमा खाजा चाहिँ के पकाउनु भन्ने हुँदो रहेछ क्या होइन। मान्छेको दिमागमा सबैभन्दा ठुलो तनाव भनेको खाजा के पकाउनु। अब के पकाउनु हेरौँ। चिया I hope चिया चाहिँ बसाउँदै गर्छु। चिया अब फ्रिजमा हेर्दा यति रहेछ, दुईवटा आलु रहेछ, यति रहेछ टमाटर होइन, प्याज, यो सब मिक्स गरेर चाहिँ म भुजालाई मोलमाल मोलमाल यति रहेछ, भुजा पनि थोरै म चटपटे बनाउँछु साथीहरू। मैले चाहिँ यता चिया बसाइसकेको छु। ए ग्यासै खोलेको रहेछु, के गर्नु साथीहरू, दिमाग पनि। चिया बसाएँ होइन, मोडै छैन क्या, नानी बिमारी भएर भमिट गरेर खोकी लागेर ज्वरो पनि आयो, 102 डिग्री आएको छ। त्यही भएर आफूलाई पनि टाउको दुखे जस्तो फिल भइरहेछ होइन, नानीलाई के भएको यस्तो भन्ने जस्तो फिल भएर होला। आमाको मन त हो, कहिलेकाहीँ त यस्तो हुन्छ नि हुन त, त्यही पनि टेन्सन भएको छ नि हौ साथीहरू। मेरो बाबुलाई अहिले मस्त सुतिरहेछ, खोकीको दबाई खुवाएको, अनि ऊ मस्त निदाइरहेछ। अनि आफूलाई पनि टाउको दुखे जस्तो फिल भइरहेछ हौ साथीहरू आजको। त्यही पनि भ्लग त गर्नु पर्यो नि हजुरहरूको लागि होइन। फेरि भ्लग किन आएन भनेर हजुरहरूलाई फेरि टाउको दुख्यो भने मलाई टेन्सन हुन्छ नि त, अनि बरु त्योभन्दा म भ्लग गर्छु भनेर गरेको है साथीहरू। ल है गाइस, अब म यसलाई कटिङ गरिदिन्छु, कटिङ। गाइस अब म यसलाई कटिङ गरिदिन्छु, कटिङ मेरो स्टाइलमा होइन, टक्क लगाएर। अब आफ्नै हो यति रहेछ त, किन खाजा बनाउने पिर, अब यसमा भुजा हाल्ने त भइहाल्यो नि। अब मैले पिरो खानेको लागि खोर्सानी काटिरहेको छु साथीहरू। यो खोर्सानीले चाहिँ धुवाँ निकालिदिन्छ, धुवाँ। ओ रेडी। ल है अमिलो पिरो झालमुरी खान आउँ, छिट्टो मिठो। ल है ल है खाउँ है चिया प्रेमी साथीहरूले। म त कतिको प्रेमी छु भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो होला हरेक भिडियोमा। म त एकदम प्रेमी हुँ, हजुरहरू पनि खानु है। ह्याप गर्मी टु मच छ, के गर्नु। ल है ल है अब खाउँ। मैले पास्ता पनि थियो अलरेडी, खाना त फाल्नु हुँदैन भनेर राखेको थिएँ होइन। अनि तताएर पास्ता पनि लिएको छु, चटपटे। दामी बनेछ। खुर्सानी।
नानी चाहिँ उठिसकेको छ, नानीलाई फेरि ज्वरो हनहनी आयो। अनि ज्वरोको दबाई भर्खर खुवाएर बाबासँग छ। टेन्सन भयो, तनाब भयो साथीहरू, तनाब भयो। यो खास गरी चाहिँ हिजो बेलुकाको पास्ता हो, हजुरहरूले पनि देखिहाल्नु भएको थियो होला। अनि बाबाले चाहिँ खानु भएन होइन, अब त्यो पास्ता कता फाल्नु, अन्नको नाश कसरी गर्छ। अनि फ्रिजमा हालेँ होइन, फ्रिजमा हालेर राखेको थिएँ, अहिले पो सम्झेँ अनि फेरि तताएर खाएको साथीहरू। खुर्सानी टु मच हालेको छु मलाई आज पिरो खान मन लागेर। नानीहरूसँग बनाएको खाना पाइँदैन नि त पिरो, टोकेर मात्रै हो। अनि अहिले चाहिँ दह्रो हालिदिएको छु। यस्तै हो साथीहरू, अब साउन पनि सक्यो, भोलिदेखि त के अरे भदौ लाग्छ, तिज, हरितालिका तिज, हामी बिहे गरेर दिएको छोरी चेली सबैको महत्त्वपूर्ण चाड होइन तिज, हरितालिका तिज पनि छेउछाउमा आउँदैछ। पहिला पहिला कति रमाइलो हुन्थ्यो क्या माइती घरमा पनि, आमा बुवा हुनुहुन्थ्यो नि त, रमीहरू सबै भेला भएर आमाले पकाउनुहुन्थ्यो, राति उठेर ढकने खिर होइन, अनि अब खाइन्थ्यो, कति रमाइलो हुन्थ्यो। त्यतिखेरसम्म पनि नाचेर रमाइलो गरेर एकदम गर्थ्यौँ क्या हामी। अब अहिले त त्यस्तो छैन, सुनसान सुतो उठेर कसैलाई खान मन लाग्दैन। पहिलाको चाडबाडहरू करेछ बालापनको तिहारमा पनि राति पनि दिउँसो पनि देउसिरे खेल्न पुरा बाइक बुफरहरू बोको, आफूलाई जस्तो आउँछ त्यस्तै हिँडिहाल्यो। एउटा टोली नै थियो। अहिले त को कता को कता, को पूर्व को पश्चिम, कसैले कसैलाई भेट पनि हुँदैन। बल्ल बल्ल भेट भएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको हुन्छ, कता साथीभाइको याद हुनु होला होइन। अब त छैन त्यस्तो रमाइलो बालापनको जस्तो। सबैको त्यस्तै होला अहिले त होइन। अब को कता को कता पुगेर माइतमा घरमा।
म चाहिँ मोमो खान्न। मेरो बाबुको लागि थोरै लिटो पकाइदिएको छु, खान्छ कि ज्वरोले छोडे जस्तो भएको छ नि त, दबाई खुवाएर। अनि स्कुलहरू पनि छुट्टी हुने बेला भयो। मेरो बाबुलाई ज्वरोले हल्का छोडे जस्तो गर्यो, लिटो पनि खानु भएन नि। मेरो बाबुलाई के भयो यस्तो ज्वरो आल? अब उसलाई एकदम झल्को लागिराखेको छ मेरो सानालाई। कस्तो छ हौ मेरो पुन्चुले, कस्तो छ हौ? हजुर। ऊ पनि बोर्डिङबाट आइसकेकी छिन्। आज चाहिँ एकदम गर्मी भएर उसलाई हेर्न ड्रेस नलाइकन पठाइएको थियो। त्यो बोर्डिङबाट आएर हात खुट्टा धुने बित्तिकै खाजा खान थालिन्। के हो बेबी, मिठो भएछ? एकदम मिठो?
तर ओस्ते छ, ओस्ते।
ओसे छ, अघि बनाइदिएको नि त। हेर्नु भाइले मागेको। भाइलाई हुँदैन बाबा, भाइलाई म टन्सिल भइरहेछ, ज्वरो। खोइ त्यति नै हो, ओसे छ नि, एक गोटुका राखिदिएको थिएँ। उसलाई चाहिँ घमौरा एकदम आएको छ गाइजहरू, हेर्नु गर्मीले गरेर, त्यही भएर ड्रेस नलाइकन हाफ प्यान्ट र भेस्टमा पठाइदिएको थिएँ आज नि। ल कस्तो पढ्यौ त साना? आज कस्तो भयो? रमाइलो भयो? साथीसँग राम्ररी खेल्यौ?
म्यामले भन्नुभएको आज म साथीहरूलाई म साथीहरूसितै म भ्लग बनाउँदै प्रोजेक्ट गर्छु हस्।
कहाँ?
हेर्नु, कुनै कुनै फुल टिप्ने अरे, अनि त्यसमा एउटा पेपर पाँचवटा च्यात्ने अरे, पाँचवटा फुल लिएर च्यातेपछि अनि त्यसमा जुन जुन फुलेको छ राम्रो, अनि ठिक्क राम्रो, अर्को यस्तो त्यस्तो गर्दै जाने अरे, अनि त्यो मार्क्स अरे, अनि त्यसले जित्छ अरे जियाकोले।
यहाँ प्रोजेक्ट गरेर लानुपर्ने अरे।
अनि स्केल लाउनु पर्यो अरे।
ए ल, भ्लग बनाउँदै गर्ने, कसले भनेको भ्लग बनाउँदै गर्नु भनेर?
पऱ्यो। मैले अरे।
स्कुलमा रमाइलो भयो साथीहरूसँग? आज को साथीसँग चल्यौ?
युजन।
युजनसँग? युजनले के भन्नु?
युजनलाई जाँदेर खुट्टा टेक्यो।
तिमीहरू एउटै ग्रुपमा हो?
होइन, बराबर टुकमा थियो पिछामा जहाँ पनि हुन्छ होइन, म युजनको छेउमा बसेको थियो।
आज मैले खाजा के पठाइदिएको थिएँ तिमीलाई?
स्याउ।
स्याउ अनि
र कुटो कर्नफ्लेक्स।
कर्नफ्लेक्स होइन, ओस्ट हो। हजुर।